कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ। तपाईलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। केपी ओलीको यो तानाशाही प्रवृत्तिको विरुद्धमा अब सम्पूर्ण देशभक्त नागरिकहरू एक ठाउँमा उभिने बेला आएको छ। के दलालहरूले मात्रै कमाउनु पर्ने, बाँच्नु पर्ने हो? आज गरिब नेपालीहरू बाँच्नु पर्दैन? नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ। वास्तविकता के थियो अध्ययन गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। अनि दुर्गा प्रसाईले त्यसको प्रमाण जुटाउने कुरा दायित्व दुर्गा प्रसाईको हुन्थ्यो। जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाई अब यही वर्ष यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईले त्यो तयारी गर्नु। एउटा दुर्गा प्रसाईले कम्बोडियाबाट एउटा डेटा प्रस्तुत गर्नुभयो, साँच्चै मेरो त्यो होइन भनेर प्रधानमन्त्रीले आफूलाई स्पष्टीकरण दिने बेलामा, आफूले जनतालाई आश्वस्त बनाउने बेलामा दुर्गा प्रसाईलाई पक्राउ गर्नु सुशासन दिनु हो र? वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू आज दिन दहाडै रुखमा झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यतातिर जानुपर्ने तपाईँको ध्यान आज गरिबको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुद्नु भएछ। तपाईँलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, फर्केर आएपछि सरकार ढल्ने कि रहने भन्ने कुरा छ। सडकमा दिनदिनै आन्दोलनको तयारी भइरहेको छ। नागरिकहरू वर्तमान सरकारप्रति कुनै तरिकाले आश्वस्त भएका छैनन्। यिनीहरूबाट न देश बन्नेवाला छ, न जनताले राहत र सुख पाउनेवाला छ। कुशलव केसीजीलाई कसैले ज्यान मार्ने धम्की दियो रे भन्ने इन्फर्मेसन प्राप्त भएको छ। आज अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने, थुनामा हाल्ने, दुःख दिने, यस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ? 2047 सालमा पूर्व गभर्नर हरिदेव दत्त पन्तले सुरुवात गर्नुभएको ग्रामीण विकास ब्याङ्क मार्फत सुरुवात गर्नुभएको लघुवित्त आज 3.5 खरब लगानी गर्न पुगेको छ भने 34-35 अरब रुपियाँ निक्षेप भएको सहकारीबाट 3.5 खरब रुपियाँ लगानी कसरी भयो? 1250% झन्डै 35 वर्षमा कसरी कमायो? अहिले नेपाल सरकारले त्यो विषयमा लघुवित्त पीडितहरूबाट प्रताडित भएर 1500 नागरिक मर्ने अनि 34 अरब रुपियाँ निक्षेप भएको कम्पनी अथवा संस्थाबाट 3.5 खरब रुपियाँ आम्दानी गर्ने, के दलालहरूले मात्रै कमाउनु पर्ने, बाँच्नु पर्ने हो? आज गरिब नेपालीहरू बाँच्नु पर्दैन? त्यसकारणले नेपाल सरकारले बेलैमा ध्यान दियोस्। दुर्गा प्रसाईले हिजो यसै गरी पत्रकार सम्मेलन मार्फत नेपाल सरकारका प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा एक्जिएटा भन्ने कम्पनीको सेयर बापत नेपाली रुपियाँ 32.5 अरब रुपियाँ सेयर लिएको कुरा सार्वजनिक गरेको आधारमा यदि नेपाल सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भने त्यो पक्राउ प्रकरणप्रति पहिला देश नेसन फर्स्ट अभियान नेपाल सरकारको यो हरकतलाई खेद प्रकट गर्न चाहन्छ। नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता वास्तविकता के थियो अध्ययन गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। अनि दुर्गा प्रसाईले त्यसको प्रमाण जुटाउने कुरा दायित्व दुर्गा प्रसाईको हुन्थ्यो। त्यसकारणले केपी ओलीको यो तानाशाही प्रवृत्तिको विरुद्धमा अब सम्पूर्ण देशभक्त नागरिकहरू एक ठाउँमा उभिने बेला आएको छ।
म आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू, वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू अब एकताबद्ध भएर तपाईँ हाम्रो मुक्तिको लागि अब एकपल्ट फेरि सडकमा तेरो र मेरो नभनिकन सडकमा आउनुपर्ने बेला आएको छ। म सम्पूर्ण नेपाली नागरिक दिदीबहिनीहरूप्रति, बाआमाहरूप्रति, तरुण युवाहरूप्रति हार्दिक अपिल गर्न चाहन्छु। नेपाल सरकारले लघुवित्त सङ्घर्ष समितिसँग पटक पटक सम्झौता गरेको हामीलाई जानकारी छ। त्यो सम्झौता कार्यान्वयन गर्नका लागि हो कि त्यो आन्दोलन तुहाउनको लागि हो? त्यसकारणले सम्झौता कार्यान्वयन गर्नका लागि लाग्नुपर्ने प्रधानमन्त्री भुइँ मान्छे र गरिबहरूको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुदेछ, मलाई दया लागेको छ। आदरणीय पत्रकार साथीहरू, यति भन्दै रहँदा प्रधानमन्त्री केपी ओलीलाई बेलुका फेरि भिडियो हेर्नेछन्, त्यो नन्द काप्री भन्ने मान्छे को रहेछ त्यसलाई पनि पक्राउ गर्यो भनेर आदेश दिएर पक्राउ परियो भने यो कुनै नौलो कुरा हुने छैन। तपाईँ हामी सबै पक्राउ पर्न सक्छौँ, किनभने यस्ता आवाजहरू रेकर्ड गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ नि त। त्यस कारणले तपाईँ हामी सुशासनको लागि, न्यायिक जनताको न्यायका लागि दृढतापूर्वक उभिएनौँ भने यो देशमा भ्रष्टाचार मौलाइरहेको छ, दण्डहीनता जुर्मुराइरहेको छ। हुँदा हुँदा प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर अस्ति भर्खरै एउटा व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा लिएको कुरा त सार्वजनिक भएकै हो। फेरि हिजो दुर्गा प्रसाईले 32.5 अरबको कुरा सार्वजनिक गरिदिनु भयो। कल्पना गर्नुहोस्, केपी ओलीले कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ। केपी ओलीज्यू, तपाईँ भुइँ मान्छे र सर्वहारा वर्ग त्यो भित्र पर्ने वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू आज दिन दहाडै रुखमा झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यतातिर जानुपर्ने तपाईँको ध्यान आज गरिबको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुद्नु भएछ। तपाईँलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। पत्रकार साथीहरू, अहिले देश गम्भीर मोडमा छ। प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, फर्केर आएपछि सरकार ढल्ने कि रहने भन्ने कुरा छ। सडकमा दिनदिनै आन्दोलनको तयारी भइरहेको छ। नागरिकहरू वर्तमान सरकारप्रति कुनै तरिकाले आश्वस्त भएका छैनन्। अनि यो सरकार राजनीतिक स्थायित्व र संविधान संशोधन जनताको पक्षमा गर्छु भनेर अहिले जनतालाई झुक्क्याइरहेको छ। तपाईँ हामी भरममा पर्नु हुँदैन। यिनीहरूबाट न देश बन्नेवाला छ, न जनताले राहत र सुख पाउनेवाला छ। मैले यो किन भनेको भने सहकारीमा अहिले 72 लाख सहकारी पीडितहरू सडकमा छन्। झन्डै 35-36 लाख मान्छेहरू लघुवित्त पीडितका कारणले पीडित छन्। प्रत्येक घरका नागरिकहरू अहिले वित्तीय शोषणबाट प्रताडित भएका छन्। यो सङ्घर्ष समितिले आफ्ना मागहरू सार्वजनिक गर्दै रहँदा हिजो सम्झौता, ऋण सम्झौता गरेका सम्झौताभन्दा माथि अतिरिक्त पैसा उठाएर जनतालाई ठग्ने ठगहरूलाई अब हामीले एकताबद्ध भएर सम्बन्धित व्यक्तिलाई पैसा फिर्ता गराउने पहल हामीले सुरु गर्नुपर्छ। सरकारले मान्दैन। जब गाउँ गाउँबाट लघुवित्त र सहकारीहरू लखटिन थाल्नेछन्, तिनका सञ्चालक समितिहरूका कार्यालयहरू बन्द हुन थाल्नेछन्, अनि यो सरकार टेर्छ कि? यो सरकार जहिले पनि ढुङ्गा मुढामा विश्वास गर्छ। वैचारिक कुरा, दार्शनिक कुरा, सैद्धान्तिक कुरा, विवेचनाको कुरा, शालीनताको कुरा बुझ्दैन यो सरकार। यो सरकार जहिले पनि दण्डहीनता, आक्रमण, ध्वंस, युद्ध कुरा रुचाउन चाहेको हो भने त्यो परिस्थिति बिस्तारै निर्माण हुँदै गएको छ। म धेरै लामो समय नलिकन अर्का एकजना सहकारी पीडित सङ्घर्ष समितिका संयोजक कुशलव केसीजीलाई कसैले ज्यान मार्ने धम्की दियो रे भन्ने इन्फर्मेसन प्राप्त भएको छ आज। सरी, अहिले जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाईँ अब यही वर्ष यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईँले त्यो तयारी गर्नुहोला। यो वातावरण तपाईँले बनाइदिइरहनु भएको छ। मलाई त व्यक्तिगत रूपमा खुसी लाग्छ। जब जब सरकारले दमन गर्छ तब तब सर्वहारा गरिब निमुखाहरू जुर्मुराउनेछन्, आफ्नो घरमा खुँडा खुकुरी कुटो कोदालो जे छ लिएर आउनेछन्। त्यति बेला तानाशाहहरूको संसारबाट भाग्ने चक्कर नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ। त्यसकारणले यस्ता कुराहरूलाई सामान्य नजरअन्दाज नगर्नुहोला। साराका सारा युवाहरू, साराका सारा जनताहरू, स्वदेश तथा प्रवासमा बस्ने नेपालीहरूले अहिलेको वर्तमान सरकारको पक्षमा राम्रो कुरा भनेको हामीलाई सामाजिक सञ्जालमा जानकारी छैन। खालि पैसामा बिकेका ठुला मिडियाहरू, मलाई लाग्छ आज रवि लामिछानेले भनेकै जस्तै 12 भाइहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तपाईँहरू नभएको भए यहाँ कोही मान्छेले बोल्न पाउँदैन थियो। यो बोलाइको कारणले आज सरकार तर्सिरहेको छ। बिचरा एउटा दुर्गा प्रसाईले कम्बोडियाबाट एउटा डेटा प्रस्तुत गर्नुभयो, साँच्चै मेरो त्यो होइन भनेर प्रधानमन्त्रीले आफूलाई स्पष्टीकरण दिने बेलामा, आफूले जनतालाई आश्वस्त बनाउने बेलामा दुर्गा प्रसाईलाई पक्राउ गर्नु सुशासन दिनु हो र किमार्थ होइन। दुर्गा प्रसाईलाई प्रमाण पेश गर्नको लागि प्रमाण खोजेर ल्याऊ, म प्रधानमन्त्रीबाट राजीनामा दिएर तिमीलाई सहयोग गर्छु भनेर यो नेपाल सरकारका आइजिपी बसन्त कुँवरलाई भन्नु पर्थ्यो। प्रधानमन्त्रीले आँट गरेन। अहिलेको सत्ता राजनीतिक स्थायित्व र संविधान संशोधनको नाटक मञ्चन गरेर तपाईँ हामीले रगत पसिनाले सङ्कलन गरेको करभित्र दोहन गर्नको लागि बाँडेर खाने गठबन्धनको रूपमा यी अगाडि बढिरहेका छन्। हामीले संयुक्त रूपमा एकताबद्ध भएर यस्ता दुस्साहसपूर्ण हरकतको विरुद्धमा निरन्तर रूपमा लाग्नुपर्छ। म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अन्तमा ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेग भन्ने अत्यन्तै सार्वगर्भित नारा बोकेर लघुवित्त सङ्घर्ष समितिले जुन अभियान अगाडि बढाइरहेको छ, आफ्नो डिपोजिट गर्ने डिपोजिटकर्ताको रकम सुरक्षित हुनु पर्यो र दलाल पुँजीपतिहरूको जुन तरिकाले लुट्ने प्रवृत्ति छ त्यसलाई निराकरण गर्नु पर्यो र जनतालाई खुसी बनाउनको लागि अगाडि बढ्नु पर्यो। बल्ल मात्रै प्रधानमन्त्री केपी ओलीज्यू तपाईँले भनेको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना सुरुवात हुन्छ। नारामा मात्रै भनेर भएन नि त, व्यवहारमा ल्याउनु पर्यो नि। अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने, थुनामा हाल्ने, दुःख दिने, यस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ कि मार्थ हुन सक्दैन? त्यस कारणले यो गणतन्त्रको उपहास भइरहेको छ अहिले नेपालमा, सुशासनको उपहास भइरहेको छ नेपालमा, दण्डहीनताको उपहास भइरहेको छ नेपालमा, भ्रष्टाचार गर्दैन भन्ने कुराको उपहास भइरहेको छ नेपालमा। गजब भइरहेछ नेपाल। एउटै संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा नेपाली कङ्ग्रेसका एउटा नेता, नेकपा एमालेका एउटा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा नेतालाई बराबरी हैसियतको कारवाहीको लागि सुझाव दिन्छ अनि पूर्वाग्रह साँचेर रासोपाको नेतालाई दुःख दिइरहेछ। तपाईँ सुशासन दिने हो भने जसको जे हैसियतमा जसरी बाहिर सार्वजनिक रूपमा आएका कुराहरू छन् त्यसलाई बराबरी हैसियतमा अनुसन्धान, नियन्त्रण र कारबाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। अनि बल्ल नेपाली जनताले त्यसको अपनत्व महसुस गर्छ। आदरणीय पत्रकार साथीहरू, यस्ता कुराहरू धेरै लामा हुन्छन्, धेरै पीडा हुन्छ बोल्दै जाँदा। यो देश जब जब यो देशको संसदीय अभ्यास कायम रहन्छ तब तब बाँडेर खाने, ठुला दलका नेताहरू मिली मिली बाँडेर खाने, मिलीभगत खाने कुराको अन्त्य हुँदैन। जनता र गरिबको पक्षमा यिनीहरू लाग्दैनन्। त्यसकारणले यहाँहरूले पनि भन्नुभएको रहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भन्नुभएको रहेछ। यो त्यसै भन्नुभएको होइन। म तपाईँहरूलाई यो राजनैतिक मुद्दालाई उठान गर्ने पनि कोसिस गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा नेपाल सरकारका सम्बन्धित निकायले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिसँग तपाईँहरूले पटक पटक गरेको सम्झौता छिटोभन्दा छिटो कार्यान्वयनको चरणमा लैजानुहोस्। होइन भने नेपाली जनताले आफ्नो घरमा भएका खुँडा खुकुरी साराका सारा कुराहरू बोकेर सडकमा आएको दिन भाग्नको लागि तयार हुनको लागि अपिल गर्दै, आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। नेसन फर्स्टको संयोजक नन्द प्रसाद काप्रेज्यूले उत्कृष्ट भनाइहरू राखेर गइसक्नु भएको छ र हामी।